नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सरकारी प्रतिनिधिहरूको यस्तो जानकारी आएको समितिका सभापति हरि ढकालले जानकारी दिए। उनका अनुसार घर भाडा दिने कामका लागि समेत स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। अहिले काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको छ। प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र विपक्षी दल नेकपा एमाले बीच अहिले प्रदेश सरकारहरूमा रहेको गठबन्धन कायम राख्ने सहमति भएको छ। त्यस्तै दुई दलबीच सरकारले ल्याएका अध्यादेश खारेज गर्नुपर्ने विषयमा पनि संयुक्त रूपमा उक्त मुद्दा उठाउने सहमति भएको छ। यो विषयमा उनीहरू सडक र सदनमा संयुक्त रूपमै अगाडि बढ्नेछन्। यसका लागि काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले अनौपचारिक गृहकार्य गरेका थिए। अनौपचारिक गृहकार्यपछि मंगलबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा ओली निवास गुन्डुमा पुगेका थिए। त्यसअघि काङ्ग्रेसका सभापति गगन थापाले पनि एमाले अध्यक्ष ओलीसँग कुराकानी गरेका थिए। सम्पत्ति छानबिन आयोगले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको अस्वभाविक आर्जनबारे सूचना तथा उजुरी दिन सर्वसाधारणसँग आह्वान गरेको छ। आयोगले राजनीतिक पदाधिकारीदेखि सरकारी कर्मचारीसम्मले गैरकानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको आशंका भए प्रमाणसहित जानकारी उपलब्ध गराउन आग्रह गरेको हो। आयोगका अनुसार सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफू, परिवार, आफन्त वा अन्य व्यक्तिको नाममा नेपाल तथा विदेशमा सम्पत्ति लुगाएर राखेको हुन सक्ने भएकाले त्यस्ता विवरण सङ्कलन गर्न सूचना जारी गरिएको हो। आयोगले शङ्कास्पद व्यक्तिको सम्पत्तिमाथि विवरणसँगै सम्पर्क नम्बर र इमेल उपलब्ध गराइदिन पनि आग्रह गरेको छ। उजुरीकर्ताको पहिचान पूर्ण रूपमा गोप्य राखिने आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसदहरूलाई स्वकीय सचिव आवश्यक परेको बताएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा प्राप्त समयमा बोल्दै रासोपाका सहमहामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्यले सांसदहरूलाई सक्षम बनाउन आवश्यक रहेको भएकाले स्वकीय सचिव रहेको जनाएका हुन्। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सांसदका स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यतिबेला सरकारले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर सांसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिको जिम्मेवारी इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राडा सुनिल बहादुर बज्राचार्यलाई दिइएको छ। अध्यादेशबाट विश्वविद्यालयको उपकुलपतिसहित सबै पदाधिकारी पदमुक्त भएपछि प्रधानमन्त्री एवं कुलपति बालेन्द्र शाह बालेनले बज्राचार्यलाई जिम्मेवारी दिएका हुन्। यद्यपि अध्यादेश जारी हुनु अघि नै त्रिवीको उपकुलपतिबाट प्राडा दीपक आचार्यले राजीनामा दिएका थिए। उनीसँगै शिक्षान्तका प्राडा खड्ग केसी र रजिस्ट्रार प्राडा केदार प्रसाद रिजालले पनि राजीनामा दिएका थिए। विश्वविद्यालय पदाधिकारी विहीन भएपछि निमित्तको जिम्मेवारी बज्राचार्यलाई दिइएको हो। 3 दिनदेखि सेयर बजार घट्ने क्रम जारी छ। मंगलबार 39, बुधबार 4 अङ्कले झरेको बजार बिहिबार 10 अङ्कले घट्यो। आजको कारोबारपछि नेप्से 2730 अङ्कमा अडिएको छ। आजको अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ। हिजो 2 अर्ब 80 करोडको कारोबार भएकोमा आज 3 अर्ब 29 करोडको भयो। आज 80 कम्पनीको मूल्य बढेको छ भने 174को घटेको छ। त्यस्तै 14 कम्पनीको मूल्य भने स्थिर रह्यो। भारतको उत्तर प्रदेशमा गएराति आएको ठूलो आँधी र वर्षाका कारण 56 जनाको ज्यान गएको छ। दर्जनौं मानिस घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सबैभन्दा बढी क्षति प्रयागराज, भदोरी र मिर्जापुर जिल्लामा भएको छ। तीव्र गतिको हावाहुरीका कारण सयौं रुखहरू र बिजुलीका पोलहरू ढलेका छन् भने कच्ची घरहरू भत्किएका छन्। अधिकांशको ज्यान घरको पर्खाल भत्केर वा रुखले च्यापिएर गएको छ।
आदिका कारण मानिसहरूका साथै पशु चौपायाको पनि ठूलो क्षति भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यस घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। तत्काल आर्थिक सहायता रकम उपलब्ध गराउन र घाइतेको निशुल्क उपचार गर्न उनले निर्देशन पनि दिएका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
मृगौला बिरामीको ज्यानै जोखिममा, पैसा नदिने सरकार, हप्काउने अस्पताल। एकपटक सोचौँ त, मानव तपाई वा तपाईँको परिवारको कोही सदस्यको जीवन एउटा मेसिनको भरमा चलिरहेको छ। हप्तामा कम्तीमा दुई पटक त्यो मेसिन अर्थात् डायलासिस नपाए शरीरमा विष फैलिएर ज्यानै जान सक्छ। तर जुन अस्पतालले हिजोसम्म त्यो मेसिनमा राखेर तपाईँको सास बचाइरहेको थियो, आज अचानक भन्छ सरकारले पैसा दिएन, अब हामी उपचार गर्न सक्दैनौँ, यहाँबाट जानुस्। हो दर्शकवृन्द, यो आज नेपालका हजारौं मृगौला फेल भएका बिरामीहरूको तितो र डरलाग्दो यथार्थ हो। सरकारले अस्पतालहरूलाई दिनुपर्ने 1 अर्बभन्दा बढी रकम नदिएपछि अहिले देशभरका निजी अस्पताल र डायलासिस सेन्टरहरूले बिरामीलाई सेवा दिन इन्कार गरिरहेका छन्। जीवन रक्षाको भिख माग्दै बिरामीहरू माइतीघर मण्डलामा सडक आन्दोलन गर्न बाध्य भएका छन्। आखिर किन खेलिँदैछ कडा रोग लागेका नागरिकको जीवनसँग यति सस्तो खेल? देशभर हाल 154वटा डायलासिस सेन्टर तथा अस्पतालहरूले स्वास्थ्य बीमा बोर्ड मार्फत सरकारबाट भुक्तानी पाउने शर्तमा करिब 7,000 विपन्न बिरामीलाई डायलासिस सेवा दिँदै आएका छन्। तर समस्या तब सुरु भयो जब सरकारले 2082 को असोज यता करिब 1 अर्ब 2 करोड रुपियाँ अस्पतालहरूलाई भुक्तानी गरेन। नियमअनुसार सरकारले अस्पतालहरूलाई एक पटक डायलासिस गराए बापत 2500 रुपियाँ दिन्छ। तर सरकारले लामो समयसम्म यो रकम नदिएपछि 20 भन्दा बढी सेन्टरहरूले सेवा नै ठप्प पारेका छन्। 4 महिना अघि पनि 50 भन्दा बढी सेन्टरले यसैगरी सेवा रोक्दा हजारौं बिरामीको बिचल्ली भएको थियो। अब सोचौँ, सरकारी सुविधा अन्तर्गत निशुल्क उपचार नपाएपछि बिरामी निजी अस्पताल जान बाध्य हुन्छन्, जहाँ एक पटक डायलासिस गरेको 4500 रुपियाँसम्म तिर्नुपर्छ। हप्तामा 2 देखि 3 पटक डायलासिस गर्नुपर्ने गरिब बिरामीले महिनाको 30-40 हजार कहाँबाट ल्याउने? यस विषयमा स्वास्थ्य बीमा बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट पवन कुमार शाहले रुजु गर्ने काम भइरहेको र आगामी साता कार्तिक महिनाको भुक्तानी दिने दावी गरेका छन्। तर महिनौदेखि झुलाइरहेको सरकारको यो आश्वासनले मात्रै अस्पतालहरूको ढोका खुल्ला त? यो ठूलो प्रश्न हो। कागजी प्रक्रिया र बजेटको बहाना बनाएर सरकार पन्छिन खोज्दा त्यसको प्रत्यक्ष मारमा भने सर्वसाधारण नागरिक परेका छन्। मृगौला पीडित सरकार समाजका अध्यक्ष बलराम सुवेदीका अनुसार डायलासिस सेन्टरहरूले सरकारसँग पैसा नपाएको रिस बिरामीमाथि पोख्ने गरेका छन्। बिरामीलाई सरकारले पैसा दिएको छैन, निजीमा जानुस् भनेर हप्काउने र धम्क्याउने काम भइरहेको छ। भक्तपुर स्थित शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा लामो समयदेखि डायलासिस गराइरहेका एकजना व्यक्तिको कथा सुन्ने हो भने जो कोहीको आँखा रसाउँछ। गाउँबाट काठमाडौँ आएर कोठा भाडामा लिई बसेका उनलाई हप्तामा 3 पटक डायलासिस गर्नुपर्छ। सरकारी अस्पतालमा बिरामीको चापका कारण पालो पाइँदैन, निजीले पैसा नपाएको भन्दै ढोका बन्द गर्छन्। जुन देशमा नागरिकले उपचारका लागि सडकमा पानी बेच्नुपर्छ र ज्यान बचाइदिन भन्दै माइतीघरमा धरना दिनुपर्छ, त्यहाँ लोक कल्याणकारी राज्यको अवधारणा कहाँ छ? सरकारले जटिल रोगका बिरामीलाई सहज होस् भनेर स्वास्थ्य बीमा, विपन्न अनुदान र डायलासिस सेवालाई एकै ठाउँमा गाभेको छ। बिरामीले बीमा अन्तर्गत 1 लाख रुपियाँ बराबरको सुविधा पाउँछन्, तर यहाँ पनि एउटा ठूलो पासो छ। सरकारले ओपिडी सेवामा 25,000 रुपियाँको मात्र सिलिङ तोकेको छ। त्यति मात्र होइन, को पेमेन्ट अर्थात् उपचार खर्चको 10% रकम बिरामी आफैले तिर्नुपर्ने कडा नियम पनि लागू गरिएको छ। मृगौला डायलासिस गरिरहेका बिरामीलाई अन्य स्वास्थ्य समस्या पनि आइरहन्छन्, जसका लागि यो 1 लाख रुपियाँले पुग्दै पुग्दैन। त्यस्तै सरकारले कडा रोगका बिरामीलाई स्थानीय तहबाट मासिक 5,000 रुपियाँ निर्वाह भत्ता दिने घोषणा त गर्यो, तर यो पनि हात्तीको देखाउने दाँत मात्र बनेको छ। कुनै स्थानीय तहले 3 महिनामा त कुनैले 6 महिनामा मात्र यो रकम दिन्छन्। त्यसमाथि गरिबी परिचय पत्र अनिवार्य गरिएकोले धेरै वास्तविक पीडितले यो भत्ता पाउन सकेका छैनन्। रोगले धनी र गरिब चिन्दैन, तर हाम्रो सरकारी कार्यविधिले भने बिरामीलाई सधैँ रुवाउने गरेको छ। अब एउटा तथ्याङ्क हेरौँ जसले हाम्रो स्वास्थ्य प्रणालीको चरम केन्द्रीकरण र भौगोलिक असमानतालाई छर्लङ्ग पार्छ। देशभर जम्मा 154 डायलासिस सेन्टर छन्। तीमध्ये बागमती प्रदेशमा मात्रै 67वटा छन्। कोशीमा 21, लुम्बिनीमा 20, गण्डकीमा 19 र मधेसमा 19वटा छन्। तर कर्णाली प्रदेशमा जम्मा 2वटा र सुदूरपश्चिममा जम्मा 6वटा मात्र डायलासिस सेन्टर छन्। अझ डरलाग्दो कुरा त के छ भने देशका 77 मध्ये 25 जिल्लामा डायलासिस सेवा नै छैन। ती पहाडी र हिमाली जिल्लाका बिरामी कि त सहर झरेर महँगो कोठा भाडा तिरेर बस्न बाध्य छन् कि त मृत्यु कुर्न। चिकित्सकहरूका अनुसार मृगौला फेल भएको 3-4 दिनभित्र डायलासिस भएन भने बिरामीको मृत्यु हुन्छ।
यही कारणले पहाडी जिल्लाहरूमा समयमा डायलासिस नपाएर वार्षिक 4 देखि 5 हजार मानिसले ज्यान गुमाउने गरेको कहाली लाग्दो तथ्याङ्क छ। यो मृत्यु होइन दर्शकवृन्द, राज्य संयन्त्रको कमजोरीले निम्ति आएको हत्या जस्तै हो। स्थिति झनपछि झन भयावह बन्दैछ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष डायलासिस गर्नुपर्ने बिरामीको सङ्ख्या 20% दरले बढिरहेको छ। चालु आर्थिक वर्षको चैत महिनासम्म मात्रै 7 लाख पटक डायलासिस भइसकेको छ। सरकारले मृगौला डायलासिस र अन्य 7 कडा रोगका लागि वार्षिक करिब 5 अर्ब रुपियाँ खर्च गर्दै आएको छ। तर रोग लाग्नै नदिने उपायमा भने सरकार चुकेको छ। 2077 सालमा सरकारले मृगौला सम्बन्धी समस्याको निशुल्क परीक्षण अभियान चलाउने निर्णय गरेको थियो। यदि समयमै परीक्षण गर्ने हो भने मृगौला फेल हुनबाट जोगाउन सकिन्छ। तर विडम्बना, त्यो निर्णय आजसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। रोकथाममा लगानी नगर्ने र रोग लागिसकेपछि उपचार पनि नदिने यो कस्तो नीति हो? आज मृगौला पीडित बिरामीहरू अर्थमन्त्रीदेखि स्वास्थ्य मन्त्रीसम्मको ढोका घचघचाइरहेका छन्। उनीहरूका मुख्य मागहरू कुरा गर्दा सरकारले दिन बाँकी 1 अर्बभन्दा बढी रकम तुरुन्त भुक्तानी गरी डायलासिस सेवा सुचारू गरियोस्। स्वास्थ्य बिमाको 10% रकम आफैले तिर्नुपर्ने अर्थात् को पेमेन्ट व्यवस्था खारेज गरियोस्। बिमा रकम 1 लाखबाट बढाएर 3 लाख पुर्याइयोस् र 25,000को ओपिडी लिमिट हटाइयोस्। मासिक 5,000को निर्वाह भत्तालाई बढाएर 7,500 पुर्याइयोस्। मृगौला प्रत्यारोपणका लागि दिइने 5 लाखको अनुदानलाई बढाएर 7 लाख बनाइयोस्। यातायात खर्चमा 50% छुट र अस्पतालमा बिरामी कुरुवाका लागि आवासको व्यवस्था गरियोस्। स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीले यी मागहरू पूरा गर्न सकिने खालकै रहेको र अर्थ मन्त्रालयसँग पहल भइरहेको पनि बताएका छन्। बिरामीहरूले चेतावनी दिएका छन्, यदि आगामी बजेटमा यी मागहरू सम्बोधन भएनन् भने जेठ 20 गतेदेखि अझ कडा आन्दोलन हुनेछ। दर्शकवृन्द, कडा रोगका बिरामीमाथि राज्य संवेदनशील हुनुपर्छ। यो कसैको दया वा मायाको कुरा होइन, यो नागरिकको बाँच्न पाउने संवैधानिक अधिकारको कुरा हो। सरकारले भ्यू टावर बनाउन, मन्त्रीहरूलाई सुविधा दिन र अनावश्यक सभा सम्मेलनमा अर्बौं खर्च गर्न सक्छ भने आफ्ना नागरिकको जीवन बचाउन डायलासिसको पैसा किन रोक्छ? लोक कल्याणकारी राज्यको सबैभन्दा ठूलो दायित्व भनेको आफ्ना नागरिकको जीवन रक्षा गर्नु हो। सडक, पुल वा भ्यू टावर निर्माणका आयोजनाहरू केही महिना रोकिँदा कसैको ज्यान जाँदैन, तर डायलासिस मेसिन केही दिन मात्र रोकिँदा हजारौं नागरिकको ज्यान जान्छ। अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बिमा बोर्ड बीचको प्रशासनिक झमेला र समन्वय अभावको सजाय मृत्युशैयामा रहेका निर्दोष बिरामीले पाउनु कुनै पनि दृष्टिकोणले न्यायोचित छैन। अस्पतालहरूले पनि सरकारसँगको लेनदेनको विषयलाई लिएर बिरामीको उपचार नै ठप्प पार्नु अमानवीय कार्य हो। तसर्थ सरकारले तत्काल बजेटको व्यवस्थापन गरी डायलासिस सेन्टरहरूको बक्यौता भुक्तानी गर्नुपर्छ र विपन्न बिरामीहरूले बिना कुनै अवरोध सहज र सम्मानजनक रूपमा उपचार पाउने वातावरण सुनिश्चित गर्नुपर्छ। नागरिकको ज्यानमाथि खेलवाड गर्ने छुट कसैलाई छैन। अस्पतालहरूले पनि सरकारसँगको आर्थिक लडाइँमा निर्दोष बिरामीलाई हतियार बनाउनु र सेवा रोक्नु मानवीय दृष्टिले कति सही हो? यसमा सरकार र अस्पताल प्रशासन दुवैले गम्भीर भएर सोच्न जरुरी छ। तपाईँलाई के लाग्छ, मृगौला बिरामीहरूले भोगिरहेको यो दुःखको मुख्य दोषी को हो? सरकारको फितलो नीति, अस्पतालको व्यापारिक सोच या हाम्रो मौनता?
चितवनको नारायणीले जन्माएको रासपा एकपटक त्यही स्थानमा भेला हुँदै महाधिवेशनको तयारी सुरु। लामिछानेको सर्वशक्तिमान नेतृत्वमाथि वैधानिक छाप लगाउने एउटा भव्य उत्सव। नेपाली राजनीतिको आकाशमा एउटा नयाँ र शक्तिशाली परिघटनाका रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफ्नो जीवनको पहिलो ऐतिहासिक महाधिवेशनको संहारमा उभिएको छ। गठन भएको केवल 4 वर्षमै 2/3 प्रचण्ड बहुमत सहित सत्ताको बागडोर सम्हाल्न सफल भएको दावी गरिरहेको यो दलले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा गर्ने महाधिवेशन केवल एउटा सांगठनिक औपचारिकता मात्र होइन, यो रवि लामिछानेको सर्वशक्तिमान नेतृत्वमाथि वैधानिक छाप लगाउने एउटा भव्य उत्सव पनि हो। झन्डै 3000 प्रतिनिधिको उपस्थितिमा नारायणीको किनारमा हुने यो महाधिवेशनले एउटा सन्देश स्पष्ट रूपमा प्रवाहित गरेको छ। रासपा भनेकै रवि लामिछाने हुन् र रविको विकल्प खोज्ने आँट यो पार्टीभित्र तत्काल कसैले पनि गर्न सक्दैन। रासपाको पहिलो महाधिवेशनको संरचनालाई सूक्ष्म रूपले निहाल्दा यसले लोकतान्त्रिक प्रक्रियाको बाह्य स्वरूप त धारण गरेको छ, तर यसको भित्री चुरो भने एकछत्र नेतृत्वको रक्षा र विस्तारमै केन्द्रित रहेको छ। पार्टीले केन्द्रदेखि ओडासम्म सङ्गठन विस्तार गरेको, 38वटा विभाग बनाएको र प्रवाससम्म सञ्जाल फैलाएको तथ्यले यसको बढ्दो शक्तिको प्रतिनिधित्व पनि गर्छ। तर यो शक्ति कसको वरिपरि घुमिरहेको छ?
के यो कुनै विचारधाराको वरिपरि छ या कुनै संस्थागत पद्धतिको? विश्लेषण गर्दा स्पष्ट देखिन्छ कि रासपाको सम्पूर्ण शक्ति र सौन्दर्य रवि लामिछानेको व्यक्तित्वमा अडिएको छ। 3000 प्रतिनिधिहरू चितवनमा जम्मा हुँदै गर्दा उनीहरूको मस्तिष्कमा एउटै चित्र हुनेछ, त्यो हो टेलिभिजनको पर्दाबाट राजनीतिमा आएर देशकै शक्तिशाली व्यक्तिको उचाइ बनाएका रवि वरिपरि। पार्टीले नेतृत्व चयनका लागि दुई चरणको निर्वाचन प्रणाली अघि सारेको छ। पहिलो चरणमा सभापति र 99 सदस्य अनि दोस्रो चरणमा पदाधिकारीको निर्वाचन। यो प्रक्रिया सुन्दा निकै लोकतान्त्रिक लाग्छ, तर के यो प्रक्रियामा रविलाई चुनौती दिने कुनै दोस्रो अनुहार पार्टीमा छ त? रासपा भित्र कोही त्यस्तो व्यक्ति छ जसले रविको राजनैतिक उचाइ र उनको लोकप्रियतालाई टक्कर दिन तत्कालै सकोस्? अहिलेसम्मको अवस्थाले भन्छ छैन। पार्टीका अन्य पदाधिकारीहरू केवल रविका सहयोगी मात्र हुन्, प्रतिस्पर्धी होइनन्। वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहेको र रविले पार्टीको कमान्ड सम्हालिरहेको यो विशिष्ट परिस्थितिमा रविको विकल्पमा जानु भनेको पार्टीको जग नै हल्लाउनु सरह हुने बुझाइ सबैमा रहेको छ। त्यसैले महाधिवेशनबाट रवि निर्विकल्प सभापति चुनिनु एउटा स्वाभाविक नतिजा मात्रै हो, यो कुनै ठूलो आश्चर्यको विषय रहने छैन। रासपाको यो महाधिवेशनमा एउटा खरो विश्लेषण गर्नुपर्ने पक्ष यसको आर्थिक र व्यवस्थापकीय दर्शन पनि हो। भव्य मञ्च नबनाउने, चन्दा नलिने र कार्यकर्ताकै लेबीबाट खर्च जुटाउने उद्घोष आफैमा एउटा ठूलो राजनैतिक प्रयोग पनि हो। परम्परागत दलहरूले करोडौंको चन्दा उठाएर तडक भडकपूर्ण महाधिवेशन गरिरहँदा रासपाले सादकीको कार्ड मार्फत जनताको सहानुभूति बटुल्ने प्रयास गरेको छ। तर यो सादकीका पछाडि एउटा गहिरो रणनीतिक दाउपेच लुकेको छ। ठूला व्यापारी वा घरानाबाट चन्दा नलिएर पार्टीले आफूलाई स्वच्छ देखाउन त सफल होला, तर यसले पार्टीभित्र रविको पकडलाई झन मजबुत पनि बनाउनेछ। किनकि पार्टीको ब्रान्डिङदेखि स्रोतसम्म सबै कुरा रविकै लोकप्रियतामा टिकेको छ, जसले गर्दा अन्य नेताहरू आर्थिक वा नैतिक रूपमा उनीसँग प्रश्न गर्न सक्ने हैसियतमा रहँदैनन्। पार्टीको संरचनामा गरिएको प्रतिनिधि छनौटको मापदण्ड पनि रोचक छ। सांसद हुन नसकेका उम्मेद्वारदेखि प्रवासका समितिसम्मलाई समेट्नुले पार्टीलाई समावेशी देखाउन खोजिएको छ। तर निर्वाचन क्षेत्र, जिल्ला र पालिकाहरूबाट आउने ती 3000 प्रतिनिधिहरू आखिर रविकै क्रेजले प्रभावित भएर पार्टीमा जोडिएका व्यक्तिहरू हुन्। उनीहरूका लागि महाधिवेशन भनेको नेतृत्व बदल्ने थलो होइन, बरु आफ्नो नेतालाई अझ बढी अधिकार सुम्पने र उनलाई वैधता दिने मेला मात्रै हो। रासपाको विधान संशोधन कार्यदलले काम गरिरहेको सन्दर्भमा संशोधित विधानले सभापतिलाई झन बढी शक्तिशाली बनाउने सम्भावनालाई नकार्न सकिँदैन, किनकि सङ्कटको समयमा पार्टी जोगाएको र 2/3 उचाइमा पुर्याएको जस रविलाई नै गएको छ। रवि लामिछानेको उचाइ बढ्दै जानुमा उनका विरोधीहरूको असफलताले पनि काम गरेको छ। पुराना भनिएका दलहरूले लगाएका अनेकन लान्छना र घेराबन्दीलाई उनले जसरी भिक्टिम कार्ड र पपुलिजम मार्फत चिरे, त्यसले उनलाई पार्टीभित्र एउटा अपराजित योद्धाको रूपमा स्थापित गरिदियो। पार्टीभित्र कसैले उनको विकल्पमा सोच्ने आँट नगर्नुका पछाडि यो डर पनि छ कि रविलाई हटाउने वा चुनौती दिने बित्तिकै रासपाको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। अर्थात् रासपा एउटा संस्था बन्नु अघि नै एउटा व्यक्तिको फ्यान क्लब जस्तो पनि देखिन पुगेको थियो। यो पहिलो महाधिवेशनले पार्टीलाई व्यक्तिबाट संस्थामा रूपान्तरण गर्नुपर्ने चुनौती थियो, तर परिस्थिति हेर्दा यो लामिछानेकै वार्षिक साधारण सभा जस्तै हुने खतरा पनि देखिन्छ। बालेन्द्र शाहसँगको सहकार्य र सरकारमा बलियो उपस्थितिले रासपालाई एउटा नयाँ ऊर्जा दिएको छ, तर यो ऊर्जाको केन्द्रमा पनि रविकै चमत्कारिक व्यक्तित्व छ। विधानले सभापति बाहेकका पदाधिकारीहरू निर्वाचित सदस्यहरूले मात्रै छान्न पाउने व्यवस्था गरेर आन्तरिक लोकतन्त्रको नाटक त मञ्चन गरेको छ, तर ती 99 जना सदस्यहरू को हुनेछन् भन्ने कुराको अन्तिम फैसला पनि रविकै आशीर्वादमा टिकेको रहनेछ।
जब कुनै पार्टीमा एउटै व्यक्तिको उचाइ सगरमाथा जस्तो हुन्छ र बाँकी नेताहरू पहाडका साना थुम्का जस्ता देखिन्छन्, तब त्यहाँ प्रतिस्पर्धाको कल्पना गर्नु नै व्यर्थ हुन्छ। रासपामा अहिले रविको उचाइ त्यस्तै छ, जसका अगाडि अन्य नेताहरू केवल छाया मात्र हुन्। चितवन महाधिवेशन रासपाका लागि एउटा अग्नि परीक्षा हो। चन्दा नलिएर र खर्चिलो मञ्च नबनाएर रासपाले नयाँ मानक त स्थापित गर्ला, तर के यसले रविको विकल्प वा दोस्रो पुस्ताको नेतृत्वलाई पनि ठाउँ दिन सक्छ? के यसले मबाट हामीमा पार्टीलाई लैजान सक्छ? यो विश्लेषणको सार यही हो कि रासपामा रविको विकल्प खोज्ने आँट अहिले कसैमा छैन र यो महाधिवेशनले उनलाई झन बढी शक्तिशाली र सर्वशक्तिमान बनाउने संवैधानिक वैधानिक बाटो खुल्नेछ। लोकतन्त्रको लेपन लगाएर चितवनबाट निस्कने रासपाको नयाँ स्वरूप वास्तवमा रवि लामिछानेको नयाँ अवतार हुनेछ। पार्टी गठनको 4 वर्षमा प्राप्त गरेको यो सफलता र अबको महाधिवेशनले रासपालाई नेपाली राजनीतिको एउटा अपरिहार्य शक्ति त बनाउनेछ, तर यो शक्ति कतिको लोकतान्त्रिक होला भन्ने प्रश्न भने अनुत्तरित नै रहनेछ। रविको उचाइले पार्टीलाई त बचाइरहेको छ, तर त्यही उचाइले अन्य नेताहरूको क्षमतालाई थिचेर राखेको तितो यथार्थलाई यो महाधिवेशनले कसरी सम्बोधन गर्छ, त्यो नै विश्वको र विशेष गरी नेपाली जनताको चासोको विषय रहनेछ। रासपाको नियति रविसँग जोडिएको छ, रविको नियति यो महाधिवेशनको सफलतासँग। तर यथार्थ यही हो, रासपामा रवि निर्विकल्प छन् र उनको विकल्प खोज्ने साहस कसैमा छैन। हवस् त, नमस्कार।
एक्सनमा सम्पत्ति छानबिन आयोग, को कोले बुझाउनुपर्छ विवरण। नेपालमा राजनीतिक परिवर्तनहरू पटक पटक भए, तर सत्ता र शक्तिको वरिपरि रहनेहरूको आर्थिक हैसियत रातारात फेरिने प्रवृत्ति कहिल्यै बदलिएन। सार्वजनिक पदमा पुगेपछि अकुत सम्पत्ति कमाउने, त्यसलाई आफन्तको नाममा लुकाउने वा हुन्डी मार्फत विदेश पुर्याउने प्रवृत्तिले देशको सुशासनलाई निरन्तर गिज्याइरहेको छ। तर यसपटक राज्यले भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन विरुद्ध इतिहासकै सबैभन्दा ठूलो र महत्वाकांक्षी मेगा अपरेसन सुरु गरेको छ। सरकारद्वारा नवगठित सम्पत्ति जाँचबुझ आयोग 2083ले 2048 सालदेखि यता सार्वजनिक पद धारण गरेका प्रधानमन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षसम्म र सेनाका उच्च अधिकारीदेखि सरकारी कार्यालयका हाकिमसम्मको सम्पत्ति छानबिन गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। आयोगले सार्वजनिक सूचना नै जारी गरेर दायरामा परेका व्यक्तिहरूलाई एक महिना अर्थात् 30 दिनभित्र आफ्नो र परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण सम्पत्ति विवरण बुझाउन अल्टिमेटम दिएको छ। तर जति बेला यो आयोगले आफ्नो कामलाई तीव्रता दिँदैछ, ठिक त्यही बेला यसको अस्तित्व र क्षेत्राधिकारलाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। एकातिर भ्रष्टहरूमाथि कारवाहीको जनअपेक्षा छ भने अर्कोतिर संवैधानिक अङ्ग अख्तियारको अधिकार मिचिएको र स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप भएको गम्भीर कानुनी प्रश्न उठेको छ। कुनै समय शिक्षा मन्त्रालय र केशर पुस्तकालय रहेको नारायणहिटी दरबार सङ्ग्रहालय छेउको ऐतिहासिक केशर महलको एक भागमा आयोगले आफ्नो कार्यालय अर्थात् हेडक्वार्टर स्थापना गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको केही भाग हटाएर खाली भएको ठाउँमा आयोगको कार्यालय खडा गरिएको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित 5 सदस्यीय यो आयोगमा अहिले पदाधिकारीहरू नियमित रूपमा कार्यालय आउन थालेका छन्। विगतका आयोगहरूले कागजी फर्म भराएर सम्पत्ति विवरण सङ्कलन गर्दा वर्षौं लाग्ने र ढड्डाको थुप्रो मात्र लाग्ने समस्या थियो। यसलाई मध्यनजर गर्दै आयोगले प्रविधिको उच्च प्रयोग गर्ने रणनीति अपनाएको छ। आयोगका अध्यक्ष राजेन्द्र बहादुर भण्डारीका अनुसार आयोगले आफ्नै वेबसाइट निर्माण गरिरहेको छ। छानबिनका दायरामा परेकाहरूले आयोगको वेबसाइटमा नै सम्पत्ति विवरण बुझाउन मिल्ने व्यवस्था गर्ने तयारी भइरहेको छ। परम्परागत रूपमा फर्म सङ्कलन गर्नुभन्दा अनलाइन मार्फत विवरण सङ्कलन गर्दा डाटाको विश्लेषण गर्न सजिलो हुने आयोगको बुझाइ छ। अनुकूल भएमा सम्पत्ति विश्लेषण गर्न विशेष सफ्टवेयर नै बनाउने सम्भावना रहे पनि एक वर्षको छोटो समयावधिका कारण त्यो चुनौतीपूर्ण रहेको आयोगका पदाधिकारीहरू नै बताउने गरेका छन्। आयोगको प्रशासनिक नेतृत्व गर्ने न्याय सेवाका सहसचिव तोकिन बाँकी भए पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले तत्कालका लागि एक शाखा अधिकृत, एक नायब सुब्बा र अन्य सहायक स्तरका कर्मचारी खटाएको छ। कामको गम्भीरता र चापलाई हेरेर सरकारले वैशाख 14 गते राजपत्रमा सूचना प्रकाशन गर्दै आयोगको कर्मचारी दरबन्दी साबिकको 32बाट बढाएर 38 पुर्याएको छ। अब को को परे त छानबिनको दायरामा, त्यो पनि बुझौँ। आयोगले पाएको कार्यादेश अत्यन्तै फराकिलो र शक्तिशाली छ। बहालवाला राष्ट्रपति र पूर्व राष्ट्रपति, बहालवाला न्यायाधीशहरू र सेनाका तल्ला तहका अधिकारी बाहेक राज्य संयन्त्रका प्राय सबै उच्च पदस्थहरू छानबिनको घेरामा परेका छन्। राजपत्रमा प्रकाशित संशोधित कार्यविधि र आयोगको पहिलो सार्वजनिक सूचना अनुसार विभिन्न व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। अब राजनीतिकर्मीको कुरा गर्दा तत्कालीन श्री 5 को सरकार तथा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरू, बालवाला तथा पूर्व सांसद, संविधान सभाका सदस्यहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री र प्रदेश सभाका सदस्यहरू। त्यस्तै स्थानीय तहको कुरा गर्दा पुरानो जिल्ला विकास समिति जीविस र हालको जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष अर्थात् पूर्व पदाधिकारी समेत। त्यस्तै प्रशासन र सुरक्षा संयन्त्रको कुरा गर्दा निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवाका सहसचिव राजपत्राङ्कित प्रथम श्रेणी र सोभन्दा माथिका कर्मचारी, कार्यालय प्रमुखको रूपमा काम गरेका उपसचिव स्तरका कर्मचारी, नेपाली सेनाका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका सहसचिव स्तर डीआईजी, एसएसपी र सोभन्दा माथिका अधिकारीहरू। त्यस्तै संवैधानिक तथा न्यायिक क्षेत्रको कुरा गर्दा संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, पूर्व पदाधिकारी, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता अवकाश प्राप्त समेत गरेर। त्यस्तै वित्तीय तथा अन्य क्षेत्रको कुरा गर्दा कूटनीतिक नियोगका प्रमुख, राजदूत र कर्मचारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, डेपुटी गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, सरकारी ब्याङ्क, वित्तीय संस्था, प्राधिकरण, बोर्ड र सार्वजनिक संस्थानका अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत र सहसचिव स्तरमाथिका कर्मचारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारीहरू। त्यस्तै सचिवालयका कर्मचारीहरूको कुरा गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष राष्ट्रपति र उपराष्ट्रपति बाहेक प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री वा संवैधानिक निकायका प्रमुखहरूको सचिवालयमा नियुक्ति लिएका सल्लाहकार, स्वकीय सचिव र निजी सचिवहरूलाई पनि दायरामा ल्याइएको छ। दायरामा परेका व्यक्तिहरूले चल अचल सम्पत्ति, बैंक मौजदात, सेयर लगानी, ऋण, व्यापार व्यवसाय, कृषि आय, विप्रेषण अर्थात् रेमिट्यान्स, विदेश भ्रमणको खर्च र तलब भत्ता सहित सम्पूर्ण आय स्रोत खुलाउनु पर्नेछ। यति धेरै व्यक्तिहरूको एकैपटक छानबिन गर्न असम्भव प्राय हुने भएकोले आयोगले आफ्नो कार्ययोजनालाई दुई चरणमा विभाजन गरेको छ। पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 को चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन र पुष्टि गरिनेछ। दोस्रो चरणमा आयोग अझ पछाडि फर्केर विक्रमसम्म 2048 सालदेखि 2061-62 सम्मको अवधिलाई समेट्नेछ। यस क्रममा विगतमा भ्रष्टाचारको आरोप लागेका र विशेष अदालतमा मुद्दा चलेका व्यक्तिहरूको पनि जाँचबुझ हुनेछ। आयोगले अनुसन्धानलाई प्रभावकारी बनाउन विशेष रणनीति लिएको छ। भ्रष्टाचारको उच्च जोखिम रहेका मालपोत, यातायात, भन्सार र राजस्व प्रशासन जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयमा लामो समय बिताएका कर्मचारीहरूलाई आयोगले प्राथमिकताका साथ पहिलो घेरामा राखेर छानबिन गर्नेछ। त्यति मात्र होइन, स्वदेशमा मात्र नभई विदेशी बैंक वा विदेशमा लुकाइएको शङ्कास्पद सम्पत्तिको खोजीको लागि आयोगले कूटनीतिक नियोग र इन्टरपोल जस्ता अन्तर्राष्ट्रिय सुरक्षा निकायसँग समेत समन्वय गर्ने अधिकार पाएको छ। धेरैलाई लाग्न सक्छ यो आयोगले सिधै व्यक्तिलाई पक्राउ गरेर जेल हाल्छ, तर कानुनी रूपमा त्यस्तो हुँदैन। अध्यक्ष भण्डारीका अनुसार आयोगले श्रृङ्खलाबद्ध रूपमा सम्पत्ति विवरणमाथि छानबिन गर्छ। त्यस क्रममा कसैको वैध आय स्रोतभन्दा अस्वाभाविक सम्पत्ति भेटिएमा वा विगतमा मुद्दा चलेको बेलाभन्दा बढी कालोधन लुकाएको पाइएमा आयोगले थप अनुसन्धान गर्नुपर्ने भनी नेपाल सरकारलाई विवरण पठाउँछ। त्यसरी पठाइने विवरण अत्यन्तै गोप्य हुन्छ र त्यो गोप्य प्रतिवेदन सरकार मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्छ। अख्तियारले विस्तृत अनुसन्धान गर्दा मुद्दा चल्ने अवस्था भयो भने मात्रै उनीहरूको विवरण सार्वजनिक जानकारीमा आउने हो र विशेष अदालतमा मुद्दा दायर हुने हो। यसबाहेक आयोगले 30 दिनको म्याद दिएर सार्वजनिक सूचना मार्फत सर्वसाधारणसँग पनि उजुरी मागेको छ। आयोगले भनेको छ, जानाजानी गलत, अपूर्ण वा झुट्टा विवरण बुझाउने वा लुकाउने पदाधिकारी विरुद्ध सर्वसाधारणले निर्धक्क सूचना दिन सक्नेछन्। सूचना दिने व्यक्तिको पहिचान पूर्ण रूपमा गोप्य राखिनेछ। सरकारले आयोगलाई जति शक्तिशाली बनाउँदै लगेको छ, यसको विरोधमा उति नै ठूलो कानुनी र राजनीतिक अडान देखिन थालेको छ। सम्पत्ति छानबिन आयोग खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दुईवटा रिट दायर भइसकेका छन्। अधिवक्ता प्रेमराज सिलवालले दायर गरेको दोस्रो रिटमा वैशाख 16 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै सरकारसँग लिखित जवाफ पनि माग गरिसकेको छ। रिटमा उठाएका मुख्य कानुनी प्रश्नहरू कस्ता छन् त? जस्तो अख्तियारको क्षेत्राधिकारमा हस्तक्षेप। नेपालको संविधानले सार्वजनिक पद धारण गरेका व्यक्तिको भ्रष्टाचार छानबिन गर्ने सम्पूर्ण अधिकार संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। संविधानले चिनेको निकाय हुँदाहुँदै मन्त्रिपरिषदको निर्णयबाट कार्यकारी प्रकृतिको अर्को आयोग बनाएर अख्तियारको समानान्तर काम गराउनु असंवैधानिक भएको रिट निवेदकको दावी छ। त्यस्तै अर्को हो न्यायपालिकामाथि कार्यकारीको प्रहार।
राजपत्रमा प्रकाशित कार्यादेशको दफा 2 को 16 र 17 खमा पूर्व प्रधान न्यायाधीश र न्यायाधीशलाई समेत सम्पत्ति छानबिनको दायरामा राखिएको छ। बहालवाला न्यायाधीशका हकमा उजुरी परे सम्बन्धित निकायमा लेखी पठाउने भनिएको छ। रिटमा जिकिर गरिएको छ कि संविधानको धारा 101 अनुसार सर्वोच्चका न्यायाधीशलाई महाभियोग लगाएर हटाएपछि मात्र अख्तियारले छानबिन गर्न पाउँछ। तर सरकारले बनाएको एउटा सामान्य आयोगले न्यायाधीशको सम्पत्ति खोज्ने वा उजुरी लिने कुराले स्वतन्त्र न्यायालयमाथि सरकारले त्रास र दबाव सिर्जना गरेको छ। न्यूनतम क्षेत्राधिकार समेत मिचेर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशको सम्पत्ति छानबिन गर्ने कार्यले शक्ति पृथकीकरणको सिद्धान्त, बेङ्गलोर घोषणा जुन सन् 2002 मा भएको थियो र विधिको शासनको ठाडो उल्लङ्घन गरेको छ भनेर रिटमा उल्लेख गरिएको छ। कानुनविदहरूका अनुसार यो कानुनी लडाईँ सतहमा संवैधानिक व्याख्याको देखिए पनि यसको भित्री कारण उच्च पदस्थहरूमा पैदा भएको भयो। न्यायालय, राजनीति र प्रशासनमा बसेर अकुत सम्पत्ति जोड्नेहरू यो आयोगको काम जुनसुकै हालतमा रोक्न चाहन्छन्। अरूको सम्पत्ति खोज्ने आयोगका पदाधिकारीहरू आफै चाहिँ कति इमान्दार छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। यसलाई सम्बोधन गर्न कार्यविधिमा कडा शर्त राखिएको छ। आयोगका अध्यक्ष तथा सदस्यहरूले कार्य प्रारम्भ गर्नु अघि शपथ लिनुपर्नेछ र आफ्नो व्यक्तिगत सम्पत्ति विवरण 7 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्नेछ। उक्त विवरण जनताले हेर्न मिल्ने गरी सार्वजनिक गरिनेछ। यदि पदाधिकारीले नै बुझाएको विवरण गलत देखिएमा सर्वसाधारणले उजुरी दिन सक्ने र सरकारले उनीहरूमाथि नै कारवाही गर्न सक्ने प्रावधान राखिएको छ। सुविधाको हकमा आयोगका अध्यक्षले राज्यमन्त्री सरह र सदस्यले सहायक मन्त्री सरहको पारिश्रमिक पाउनेछन्। यदि उनीहरूले सरकारी सवारी साधन, इन्धन र चालक सुविधा नलिने हो भने त्यसबाबत मासिक एकमुष्ट 60,000 रुपैयाँ लिन सक्ने विकल्प पनि दिइएको छ। नेपालको इतिहासमा सम्पत्ति छानबिनका लागि आयोग बनेको यो पहिलो घटना होइन। प्रजातन्त्र पुनर्स्थापनापछि बनेको मल्लिक आयोग होस् वा 2065-63 पछि बनेको रायमाझी आयोग, ती आयोगका प्रतिवेदनहरू कि त सिंहदरबारका दराजमा धुलो खाएर बसे कि त राजनीतिक लेनदेन र बार्गेनिङको हतियार मात्र बने। यसपटक सम्पत्ति जाँचबुझ आयोग 2083ले 2048 सालदेखिकै फाइल खोल्ने जुन अठोट लिएको छ त्यसले आम नागरिकमा सुशासनको झिनो आशा जगाएको छ। 30 दिने अल्टिमेटमले भ्रष्टहरूको सातो पुत्लो उडाएको सत्य हो, तर सर्वोच्च अदालतमा परेको मुद्दाको छिनोफानो कसरी हुन्छ र राजनीतिक दलहरूले आफ्ना नेताहरू तानिने अवस्था आउँदा आयोगलाई कति स्वतन्त्र रूपमा काम गर्न दिन्छन् भन्ने कुराले यसको भविष्य तय गर्नेछ। एक वर्षको कार्यावधि पाएको यो आयोगले सङ्कलन गर्ने सम्पूर्ण विवरणहरू अन्त्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै हस्तान्तरण हुनेछन्। के साँच्चै यो आयोगले नेपालका ठूला माछाहरूको कालो धन राज्यको ढुकुटीमा फर्काउन सक्ला वा यो पनि जनताको आक्रोश मत्थर पार्न रचिएको अर्को राजनीतिक स्टन्ट मात्रै साबित होला? यसको यथार्थ परीक्षण आगामी केही महिनाभित्रै हुनेछ।
पोखरा विमानस्थलमा अर्बौं झ्वाम पार्ने शक्तिशाली व्यक्तिहरू कटघरामा पुग्लान् त? कसले पचाए 10 अर्ब? पोखराका नागरिकले दशकौंदेखि देखेको अन्तर्राष्ट्रिय विमानस्थलको सपना जब पुरा भयो, त्यहाँ खुसीको सञ्चार हुनुपर्ने थियो। तर आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना भन्दा बढी राष्ट्रिय लज्जा र भ्रष्टाचारको अखडाका रूपमा चित्रित हुन पुगेको छ। सेटिङ कमिसन नीतिगत भ्रष्टाचारको यस्तो जालो बुनियो जहाँ देशको ढुकुटीबाट अर्बौं रुपैयाँ विदेशी ठेकेदार र स्वदेशी बिचौलियाको खल्तीमा पुर्याइयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको तेस्रो भ्रष्टाचार मुद्दाले के पुष्टि गरेको छ भने यो विमानस्थल निर्माण केवल इट्टा र सिमेन्टको संरचना मात्र थिएन, यो त शक्तिशालीहरूको दुरुपयोग गरेर ढुकुटी रित्याउने एक सुनियोजित अपराध थियो। कुनै पनि सार्वजनिक खरिदमा न्यून सम्झौता नै अन्तिम सत्य हुन्छ। पोखरा विमानस्थल निर्माणका लागि चीनको CAMC कम्पनीसँग भएको प्रारम्भिक सम्झौता स्पष्ट थियो। निर्माणमा लाग्ने सबै प्रकारका कर, महसुल र दस्तुर ठेकदार कम्पनी र त्यहाँ कार्यरत कर्मचारीले नेपालको प्रचलित कानुन अनुसार तिर्नुपर्नेछ। यो व्यावसायिक सम्झौताको मेरुदण्ड थियो। तर जब आयोजना कार्यान्वयनको चरणमा पुग्यो, पर्दा पछाडि खतरनाक खेल सुरु भयो। अख्तियारको दाबी अनुसार मूल सम्झौतालाई लत्याउँदै एउटा उपसम्झौता तयार पारियो, जसमा सुटुक्क कर छुटको बुँदा घुसाइयो। यो कुनै भुलवश भएको त्रुटि थिएन, बरु राज्यको 3 अर्ब 62 करोड रुपैयाँ राजस्व सिधै ठेकेदारको नाफामा बदल्ने ग्रान्ड डिजाइन थियो।
नेपाल सरकारको कार्यसम्पादन नियमावलीले स्पष्ट भन्छ, राजस्व छुट दिने जस्तो गम्भीर र दीर्घकालीन असर पर्ने निर्णय मन्त्री परिषदले मात्रै गर्न सक्छ। तर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अर्थ मन्त्रालयका उच्च अधिकारीहरूले यो कानुनी बाटोलाई जानी जानी छले। किन त? किनकि मन्त्री परिषदमा प्रस्ताव लैजाँदा त्यहाँ छलफल हुन्थ्यो, कर्मचारी तन्त्रका अन्य तहमा प्रश्न उठ्न सक्थ्यो र सार्वजनिक हुने डर हुन्थ्यो। त्यसैले मन्त्री स्तरीय निर्णयबाटै अर्बौंको राजस्व स्वाहा पारियो। अख्तियारको आरोपपत्रले भन्छ, मन्त्री परिषदलाई छलेर मन्त्री परिषदबाटै कर छुटको निर्णय गराउनुमा बदनियत प्रष्ट देखिन्छ। यो प्रकरणमा दुई पूर्व सचिव र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको भूमिका झनै शङ्कास्पद छ। प्राधिकरणले ठेकेदारसँग मिलेर मूल सम्झौता विपरीतको मस्यौदा तयार पार्ने र अर्थ मन्त्रालयका अधिकारीहरूले त्यसलाई आँखा चिम्लेर सदर गरिदिने कार्यले कर्मचारी तन्त्रभित्रको सेटिङ कति डरलाग्दो छ भन्ने देखाउँछ। पोखरा विमानस्थल निर्माणका क्रममा भएको भ्रष्टाचार यो पहिलो होइन, यो त एउटा यस्तो विशाल भ्रष्टाचारको महाश्रृङ्खलाको तेस्रो कडी मात्र हो। पहिलो काण्ड 8 अर्ब 36 करोड विमानस्थल निर्माणको लागत अस्वाभाविक रूपमा बढाएर राज्यलाई ऋणको भार थुपारियो। चीनको एक्जिम बैंकबाट लिइएको ऋणलाई कसरी बढीभन्दा बढी खर्च देखाएर कमिसन कुम्ल्याउन सकिन्छ भन्नेमा तत्कालीन 5 पूर्व मन्त्री र 56 जना अधिकारी संलग्न रहेको अख्तियारको दावी छ। दोस्रो काण्ड 46 करोड 15 लाख पूर्व सचिव केदार बहादुर अधिकारी सहित 23 जना विरुद्ध परेको यो मुद्दामा दोहोरो खर्च देखाएर प्राधिकरणको सम्पत्ति लुटिएको आरोप छ। जुन काम ठेक्का सम्झौता भित्रै पर्थ्यो त्यसका लागि थप रकम निकासा गर्नुपर्ने थिएन, जसका लागि थप रकम निकासा गरेर राज्य कोष लुटियो। तेस्रो काण्ड 3 अर्ब 62 करोड अहिलेको राजस्व छुट प्रकरण, जसले विदेशी ठेकेदारलाई पोस्न राज्यको ढुकुटीमा सिधै प्वाल पार्यो। यी सबैलाई जोड्दा पोखरा विमानस्थल निर्माणमा मात्रै 10 अर्बभन्दा बढीको भ्रष्टाचार भएको देखिन्छ। यो रकम भनेको नेपालका सयौं गाउँमा विद्यालय र अस्पताल बनाउन पुग्ने रकम हो। यो विमानस्थल नेपालको आफ्नो आन्तरिक स्रोतबाट बनाइएको होइन, यो चीनको महँगो ब्याजदरको ऋण करिब 25 अर्ब 26 करोड रुपैयाँमा बनेको हो। एकातिर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्, अर्कोतिर ऋणको सावा ब्याजको किस्ता तिर्नुपर्ने समय सुरु भइसकेको छ। बदमासहरूले कर छुट दिएर 3 अर्ब 62 करोड गुमाए, लागत बढाए, अर्बौं भ्रष्टाचार गरे, तर त्यो सबै ऋणको भार अब नेपाली जनताको थाप्लोमा आएको छ। ठेकेदार कम्पनीले आफ्नो नाफा लिएर हात धोएर बसिसक्यो। कमिसनखोर नेता र कर्मचारीले महल ठडाइसके, तर ऋण तिर्नका लागि अब सर्वसाधारणले तिर्ने करको सदुपयोग होइन, दुरुपयोग हुने निश्चित छ। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी यो आयोजनाको सुरुवाती चरणदेखि नै संलग्न थिए। उनी आयोजना प्रमुख हुँदा नै लागत बढाउने, कर छुटका लागि फाइल अघि बढाउने र निर्माण कार्यमा गुणस्तरहीन काम भएको गुनासो आउँदा समेत मौन बस्ने काम भयो। अख्तियारले उनलाई यी सबै भ्रष्टाचारको श्रृङ्खलाको एउटा बलियो कडीका रूपमा उभ्याएको छ। प्राविधिक रूपमा आयोजनालाई कसरी मिल्न सकिन्छ भन्नेमा उनको विज्ञता केवल भ्रष्टाचार संस्थागत गर्न प्रयोग भएको आरोप पत्रको आशय छ। पोखरा विमानस्थलको यो मुद्दा केवल 14 जना वा 56 जना व्यक्तिको मात्र होइन, यो नेपालको सार्वजनिक खरिद प्रणाली र राजनीतिक प्रशासनिक नैतिकताको पराजय हो। राष्ट्रिय गौरव भनिएका आयोजनाहरू कसरी भ्रष्टाचारीका लागि दसैँ बन्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। अदालतमा मुद्दा पुगेको छ, तर प्रश्न बाँकी नै छ। के यी हात्तीहरू उम्किनेछन् कि उनीहरूलाई कानुनी कटघरामा उभ्याएर कडा सजाय हुनेछ? अर्बौंको राज्यकोषको हानि गर्नेहरूलाई जेल मात्र होइन, उनीहरूको सम्पत्ति जफत गरेर राज्यकोषमा फिर्ता ल्याउनु अनिवार्य छ। यदि पोखरा विमानस्थल जस्तो संवेदनशील आयोजनामा भएको यो भ्रमलुटमा संलग्नहरूलाई कारबाही भएन भने भोलि निजगढ विमानस्थल वा अन्य ठूला आयोजनाहरूमा पनि यस्तै नीतिगत डकैती दोहोरिनेछ। भ्रष्टाचारको सेटिङ भत्किनु र राष्ट्रिय गौरवका आयोजनालाई भ्रष्टाचार मुक्त बनाउनु नै अबको मुख्य चुनौती हो। नेपालको आकाशमा जहाज नउडे पनि भ्रष्टाचारको उडान भने निकै उचाइमा पुगेको पोखरा विमानस्थल प्रकरणले छताछुल्ल पारेको छ।
अब जनताले सोध्नुपर्ने बेला आएको छ, हाम्रो भविष्य ऋणमा डुबाएर तिम्रो महल कसरी ठडियो? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।